आदरणीय दर्शकहरू, तपाईँ हेर्न सक्नुहुन्छ यो चक्रपथ सरसफाइ महाअभियानमा एकजना भाइ जो 4 कक्षामा पढ्ने भाइ निरन्तर यस अभियानको हरेक हप्ताको शनिबार 2 घन्टा ऊ यसरी नै सडकमा एउटा डोको लिएर ऊ आफ्नै ढङ्गले फोहोर टिपिरहेको हुन्छ र उसले फोहोर टिपिरहेको छ। ऊ निरन्तर लाग्छ, उसलाई फोहोर भयो भने हामीलाई नै असर गर्छ। म हरेक विद्यार्थीलाई यो भन्ने गर्छु पनि भनिरहेको हुन्छ। बिचरा यस्ता भाइहरू जो यो काम गर्न नहुने त होइन, तर पनि उनीहरूको उमेरले गर्दा यो काम गर्ने बेला भएको थिएन। तैपनि ऊ भाइ आफ्नो स्वस्फूर्त रूपमा यो भाइले आफ्नो काम गरिरहेको छ। यो दृश्य हामीले देखिरहँदाखेरि अन्य व्यक्तिहरू जो टुलुटुलु हेरेर बस्ने व्यक्तिहरू छन्, उनीहरूले यो बुझ्नुपर्ने हो, यति सानो भाइले चाहिँ यो महान अभियानमा सरिक भएर यो फोहोरले गर्दा हामीलाई प्रदूषण हुन्छ भनेर यी भाइले यस्तो मेहनतका साथ जो यो नालीबाट विभिन्न फोहोरहरू निकाल्दै बोकामा राख्दै चाहिँ फोहोर गर्नुहुन्न भन्ने एउटा अभियान एउटा अभियानमा सरिक भइरहँदा अरू टुलुटुलु हेरेर बस्नु त्यति नसौला जस्तो लाग्छ मलाई। किनभने यी भाइको मेहनत कदर हामीले गर्नै पर्छ र यस अभियानमा यो भाइबाट हामीले केही सिक्नु पनि पर्छ। किनभने यी भाइले एउटा जनचेतनाको लागि पनि यी भाइको एउटा उदाहरणीय बन्न सक्छौँ हामी। र यी फोहोरहरूलाई हामीले आफ्नो ठाउँबाट आफैले सफा गर्ने एउटा अभियान पनि चलाउनुपर्छ। हामी आफैले यो फोहोरलाई चाहिँ मोहोर बनाउन सिक्यौँ भने यो फोहोर हुँदैन भन्न चाहन्छु म। धन्यवाद।